नागरिक उन्मुक्ति पार्टी नाउबाका संरक्षक रेशम चौधरी पक्राउ परेको 4 घण्टामै छुटे। उनलाई पक्राउ गर्न पठाइएको पत्र नै नक्कली भएको सर्वोच्चद्वारा पुष्टि। फेकपत्र पठाउने महिमान सिंह विष्ट पक्राउ। रेशम रिहा भएपछि सीके राउतले भने यो सामान्य त्रुटि मात्रै होइन, यसको हिसाब किताब हुन्छ। अनधिकृत पत्र लेख्ने महिमान सिंह विष्टलाई हुन सक्छ 8 वर्षको कैद। कृत्यसहित 3 कसुरमा मुद्दा चलाउन प्रहरीलाई सर्वोच्चको पत्र। माधव कुमार नेपालले प्रधानमन्त्री ओलीलाई बुझाए मागपत्र। के के छन् माधवका मागहरू, सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गर्यो जनयात्रा मूल समिति विस्तार। उपसंयोजकमा डाक्टर तोसीमा, प्रवक्ताको जिम्मेवारी निशा डाँगीलाई। भाजपा विदेश विभाग प्रमुखले भेटे काङ्ग्रेस सभापति देउवा र परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई। र गभर्नरको उमेर हद नहटाउने आदेशलाई सर्वोच्चले दियो निरन्तरता। वैदेशिक रोजगार विभागको महानिर्देशकमा भट्टराई नियुक्त। नेत्र खबर टिभीको उत्पादन आजका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज मिति 2080 साल वैशाख 18 गते बिहिबार। आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा लिएर उपस्थित भएका छौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी पक्राउ परेको 4 घण्टामै रिहा भएका छन्। कारागार कार्यालय दिल्ली बजारका जेलर बाबुराम आर्यालले उनलाई रिहा गरिएको जानकारी दिएका छन्। सर्वोच्च अदालतका कर्मचारीले कारागार कार्यालय दिल्ली बजारलाई पठाएको फेक पत्रका आधारमा उनी बुधबार दिउँसो राजधानीको प्रज्ञा भवन परिसरबाट पक्राउ परेका थिए। उक्त पत्र फेक भएको सर्वोच्च अदालत आफैले विज्ञप्ति मार्फत जानकारी गराएको छ। यस्तै सर्वोच्चले अर्को पत्र पठाएर चौधरीलाई रिहा गर्न भनेसँगै उनी हिजो साँझ नै रिहा भएका थिए। यस्तै फेक पत्र पठाउने महिमान सिंह विष्ट पक्राउ परेका छन्। बुधबार नागरिक उन्मुक्ति र जनमत पार्टीबीच एकता घोषणा हुने भएपछि रेशम प्रज्ञा भवन पुगेका थिए, तर उनी एकाएक पक्राउ परेसँगै हिजोको एकता नै भाँडिएको छ। रेशम रिहा भएपछि फेरि छलफल गरी एकताको नयाँ मिति घोषणा गर्ने नेताहरूले बताएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले पार्टी एकता हुने बेलामा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गर्नु षड्यन्त्र भएको बताएका छन्। दिल्ली बजार कारागारबाट रेशम छुटेपछि संक्षिप्त प्रतिक्रिया दिने क्रममा उनले यस्तो बताएका हुन्। हाम्रो एकतालाई भाँड्ने षड्यन्त्रको रूपमा हेरेका छौँ। दुईवटा पार्टी मिलेर नयाँ हुन लाग्दा त्यसलाई भाँड्नका लागि यो गरिएको रूपमा हेरेका छौँ, उनले भनेका हुन्। एउटा कर्मचारीको सामान्य त्रुटिको रूपमा मात्रै यसलाई हामीले हेरेका छैनौँ। यो सामान्य त्रुटि मात्रै होइन, कर्मचारीलाई मोहरा मात्रै बनाइएको हो, यो धेरै माथिबाट भएको हो, उनले भनेका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गर्ने पत्र लेख्ने कर्मचारीलाई कारबाही गर्न सर्वोच्च अदालतले जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुसन्धान गर्न पत्राचार गरेको छ। बुधबार सर्वोच्च अदालतका शाखा अधिकृत देवराज भट्टराईले जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुसन्धान गर्नका लागि भनेर पत्राचार गरेका हुन्। अदालतले पठाएको पत्र प्राप्त भएको परिसर प्रवक्ता एवं एसपी अपिल राज बोहराले जानकारी दिएका छन्। पत्रमा शाखा अधिकृत विष्टले आफ्नो जिम्मेवारीभन्दा बाहिर गई अन्य पदाधिकारीहरूलाई तोकिएको जिम्मेवारी ग्रहण गरी अदालतको लेटर प्याड छाप र पदको दुरुपयोग गरी कारागार कार्यालय दिल्ली बजारलाई पत्राचार गरेको देखिएको उल्लेख गरिएको छ। पत्र बोकेर उनी आफै कारागार कार्यालय दिल्ली बजार र जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेको पनि सर्वोच्च स्रोतले बताएको छ। उनी विरुद्ध मुलुकी अपराध संहिता दफा 84, दफा 87 र 276 अनुसार कारबाही गर्न भनेर सर्वोच्चले प्रहरीलाई अर्को पत्र पठाएको छ। दफा 84मा झुट्टा जानकारी दिन नहुने उल्लेख गरिएको छ। यसमा कसैले कुनै राष्ट्रसेवकलाई कानुन बमोजिम गर्नुपर्ने काम गर्नबाट रोक लगाउन वा गर्न नपर्ने वा गर्न नहुने काम गर्न लगाउने नियतले कसैलाई झुटा जानकारी दिन नहुने उल्लेख गरिएको छ। यो कसुर अनुसार उनलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना र दुवै सजाय हुन सक्ने व्यवस्था रहेको छ। दफा 87 अनुसारको आदेश अवज्ञा गर्न नहुने उल्लेख गरिएको छ। नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मागपत्र बुझाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर उनीहरूले बुधबार साँझ मागपत्र बुझाएका हुन्। राष्ट्रिय समस्या समाधानका लागि सरकारले ल्याउन लागेको आगामी नीति तथा कार्यक्रममा समावेश गर्ने गरी ध्यानाकर्षण गराउन अध्यक्ष माधव नेपाल सहितका नेताहरू बालुवाटार पुगेका थिए। हाम्रो अपमानपूर्ण इतिहासलाई बदल्न, हाम्रो राजनीतिका नालायकीबाट शिक्षा लिन, बरालिएको राजनीतिलाई राष्ट्र निर्माणमा फर्काउन र लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै समृद्धि र समाजवादका आधार तयार गर्ने एउटा सार्थक राजनीतिका लागि ढिलो भइसकेको छ। त्यसबाट आजको राजनीतिक अस्थिरता, अन्यल, निराशा, उकुस मुकुस र आक्रोश उत्पन्न भइरहेको छ। समयको यही मागलाई दृष्टिगत गरी हाम्रो पार्टीले सुशासन र रोजगारी समाजवादको तयारी नाराका साथ मुलुकका सामु यस्ता प्रस्ताव अगाडि सारेको छ, मागपत्रमा उल्लेख गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जनयात्रा मूल समिति विस्तार गरेको छ। बुधबार हिजो बसेको बैठकले सांसद डाक्टर तोसीमा कार्कीलाई उपसंयोजक तोकेको हो। त्यस्तै कमल सुवेदीलाई सचिव र सचेतक निशा डाँगीलाई प्रवक्ताको जिम्मेवारी तोकिएको छ। गत चैत्र 18 गते बसेको केन्द्रीय समितिको बैठकले जनयात्राको संयोजकको जिम्मेवारी विराज भक्त श्रेष्ठलाई दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झापाबाट जनयात्राको थालनी गर्ने भएको छ। रासोपाले गत चैत्र 23 गते चितवनको नारायणी किनारबाट जनयात्राको उद्घाटन गरेको थियो। त्यसपछि यात्रा अघि बढेको थिएन। अवरुद्ध जनयात्रा देशको पश्चिमी भूभागबाट सुरु गर्ने कि पूर्वबाट थाल्ने भन्ने बहस पनि रासोपाभित्र थियो। पूर्व झापाबाट जनयात्रा सुरु गर्ने निष्कर्षमा पुगिएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजया चौथाइवालाले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु राणा देउवासँग भेटवार्ता गरेका छन्। नेपाल भ्रमणमा रहेका भाजपा विदेश विभाग प्रमुख चौथाइवालाले बुधबार अपराह्न बुढा नीलकण्ठ पुगेर सभापति देउवा र परराष्ट्र मन्त्री आर्जुलाई संयुक्त रूपमा भेटवार्ता गरेका हुन्। उक्त भेटवार्तापछि परराष्ट्र मन्त्री राणाले नेपाल भारत सम्बन्धका विभिन्न आयामहरूबारे समीक्षा र पुरानो साझेदारीलाई अझ सुदृढ पार्ने विषयमा छलफल केन्द्रित रहेको बताएकी छन्। बुधबार नै भाजपा विदेश विभाग प्रमुख चौथाइवालाले सिंहदरबारमा गृहमन्त्री रमेश लेखकसँग पनि भेटवार्ता गरेका थिए। सर्वोच्च अदालतले गभर्नर लगायत अर्थ मन्त्रालय सम्बन्ध सार्वजनिक नियुक्तिमा उमेर हद नहटाउन सरकारलाई यसअघि नै दिएको आदेशलाई निरन्तरता दिएको छ। न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको इजलासले बुधबार यसअघिकै आदेशलाई निरन्तरता दिएको हो। अधिवक्ता विशाल थापा लगायतले अर्थ मन्त्रालय सम्बन्ध सार्वजनिक नियुक्ति सम्बन्धी मापदण्डमा सरकारले गरेको उमेर हद संशोधन विरुद्ध रिट दायर गरेका थिए। त्यसमा सरकारलाई 65 वर्ष उमेर हद नहटाउने आदेश भएको थियो। सो रिटपछि भावी गभर्नरमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टलाई नियुक्त गर्न खोजेको भन्दै यस विरुद्ध पूरक निवेदन समेत दर्ता भएको थियो। र वैदेशिक रोजगार विभागको महानिर्देशकमा कमल प्रसाद भट्टराई जाने भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम तथा व्यवसायजन्य सुरक्षा विभागको महानिर्देशकको रूपमा काम गरिरहेका भट्टराईलाई विभागको महानिर्देशकका रूपमा पठाएको हो। श्रम मन्त्रालयले सूर्यबहादुर खत्रीको सरुवा गरी मन्त्रालयमा फिर्ता बोलाएको थियो। उनको ठाउँमा सहसचिव जीवलाल भूषाललाई विभाग पठाइएको थियो, तर एक महिना पुग्न लाग्दा समेत भूषाल जान नमानेपछि मन्त्रालयले भट्टराईलाई पठाउने निर्णय गरेको हो। भूषालले मन्त्रालयभन्दा बाहिर नजाने अडान लिएका थिए। त्यसपछि सरुवा भएको एक महिना पुग्न लाग्दा समेत उनी जान नमानेपछि भट्टराईलाई पठाइएको हो। हवस् त, नेत्र खबर टिभीको उत्पादन आजका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।